सर्वप्रथम परमेश्वरलाई धन्यवाद र सम्पूर्ण हाम्रो नवजीवन मण्डलीमा हुनुहुने प्रभुका अति नै प्रियजन आदरणीय गुरुबा अनि एल्डरज्यू, डिकनज्यू, सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्टीय अभिवादन अनि जय मसीह। आशा छ तपाईँहरू सबै आरामै हुनुहुन्छ अनि उत्सुकताको साथ तपाईँहरू वचन सुन्नलाई आउनुभएको छ भन्ने पनि म आशा गर्दछु। तपाईँहरू आज वचनलाई सुन्नलाई उत्सुक हुनुहुन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। यसकारण तपाईँहरू के गर्नुहुने छैन? सुत्नुहुने छैन, सुन्नुहुनेछ है। र आजको वचन सुरु गर्नुभन्दा पहिला चाहिँ म एउटा सानो कुरा तपाईँहरूको बिचमा राख्छु। ममा पनि त्यो एउटा सानो अनुभव छ अनि तपाईँहरूमा भयो कि भएन? तपाईँहरूको जीवनमा अहिलेसम्म त्यस्तो चिज भयो कि भएन? कसैले यदि तपाईँलाई आशा देखाएर म तिमीलाई यो कुरा दिनेछु है, फलानु दिनसम्म म दिइसक्नेछु, फलानु समयमा, फलानु वर्षमा अथवा तत्कालै है, तपाईँहरूलाई केही दिन्छु भनेर आशा देखाएर नदिएको क्षण, त्यो नपाएको क्षण, भनेको समयमा नपाएको क्षणहरू छ तपाईँहरूसँग? कस्तो छ त्यो समय? एकदमै नरमाइलो हुन्छ है, नमिठो हुन्छ, खल्लो हुन्छ। यदि कुनै व्यक्तिले तपाईँहरू मलाई म तँलाई यस्तो चिज दिन्छु है, एकदम भरै पर आशा गरेर बस, भरै पर पनि भन्छ, कतिले चाहिँ आशा गर्नु भर नपर्नु पनि भन्छ है, आफ्नो आफ्नो हुन्छ। अनि कसैले म केही चिज दिन्छु भन्दै गर्दा चाहिँ हामीलाई आशा लाग्छ क्या है, ओहो जे भए पनि मैले केही चिज पाउने भएँ फेरिमा सित्तैमा भन्ने कुरा हामीलाई त्यो आशा लागिबसेको हुन्छ। अनि भनेको टाइममा यदि त्यो पाइएन भने साह्रै नरमाइलो हुन्छ। त्यसपछि फेरि के हुन्छ, सम्बन्ध सायद टाढा हुन पनि थाल्छ त्यो व्यक्तिसँग। त्यस्तो कुराहरू मेरो जीवनमा पनि भएको छ। कहाँ कहाँ भयो म त्यो लिन चाहन्न, तर त्यो बेलाको नरमाइलो पल कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले पनि सायद भोग्नु भएको छ कि भनेर मैले सोधेको हुँ। योभन्दा हामी अगाडि गइहाल्नेछौँ वचनको विषयमा। वचनको विषय के अरे शीर्षक चाहिँ हामीले गरेको प्रतिज्ञालाई नभुलौँ भनेर मैले आजको वचनको शीर्षक ल्याएको छु। अनि हाम्रो प्रतिज्ञा चाहिँ के छ त्यो कुरालाई आज हामीले याद गर्न जरुरी छ। प्रतिज्ञा भनेको चाहिँ यो के अरे यसको पर्यायवाची शब्द अर्को शब्दमा भन्यो भने चाहिँ भाकल गर्नु पनि भनिन्छ यसलाई है। प्रतिज्ञा भाकल गर्नु भन्ने उस्तै उस्तै शब्द हो। अथवा आशा दिलाउनु, आशा देखाउनु। मैले अघि भने कसैले तपाईँलाई म यस्तो कुरा दिनेछु भनेर यदि कसैले आशा दिलायो तर त्यो कुरा तपाईँलाई दिएन भने त्यो कुराले आनन्द दिँदैन, तर अशान्ति बनाउँछ, पिरोल्छ, नमिठो बनाउँछ। तर जुन प्रतिज्ञा कुरा गरेको कुरा तपाईँले जब प्राप्त गर्नुहुन्छ जस्ताको तस्तै अपेक्षा गरेको भन्दा अझ राम्रो यदि त्यो प्राप्त गर्नुहुन्छ भने चाहिँ तपाईँलाई के हुन्छ? आनन्द प्राप्त हुन्छ, रमाहट हुन्छ, खुसी हुन्छ। तपाईँ र मलाई त्यो हुन्छ। अनि तपाईँ र मैले चाहिँ एउटा प्रतिज्ञा गरेका छौँ, कुनै न कुनै प्रतिज्ञा गरेका छौँ हामीले जीवनमा। कुनै व्यक्तिसँग प्रतिज्ञा गरेका छौँ कि छैनौँ हामीले याद गरौँ। कति व्यक्तिहरूलाई सायद हामीले कतिपल्ट यो कुरा दिन्छु, यो कुरा तिम्रो निम्ति म गरिदिन्छु भन्ने कुराको सायद कतै हामीले पनि प्रतिज्ञा गरेर त्यो पुरा गरेका छैनौँ कि। यो शीर्षकले चाहिँ त्यो कुरालाई पनि झल्काउँछ है। अनि तपाईँ र मैले एउटा अर्को अनन्तको प्रतिज्ञा गरेका छौँ। त्यो प्रतिज्ञा के होला? सबैजनाले गरेका छौँ त्यो प्रतिज्ञा। त्यो प्रतिज्ञालाई झल्काउने, त्यो प्रतिज्ञालाई सम्झाउने प्रयास म आज गर्दैछु आजको वचनको शीर्षक अनुसार। तपाईँ र मैले एउटा प्रतिज्ञा गरेका छौँ, सबैजनाले गरेका छौँ, अनन्तको प्रतिज्ञा छ। त्यो अनन्तको प्रतिज्ञाको विषयमा हामी आज हेर्नेछौँ। विशेष गरी केही उदाहरणहरू हाम्रो क्षणिक शरीरका प्रतिज्ञाका कुराहरूलाई पनि हामी हेर्न सक्छौँ। अनि बाइबलमा भएका विभिन्न ती इतिहासका मानिसहरू को विषयमा पनि हामी हेर्नेछौँ। कतिले परमेश्वरले गरेका प्रतिज्ञामाथि विश्वास गरे त्यस अनुसारको जीवन जिए, परमेश्वरलाई गरेको प्रतिज्ञामा विश्वासयोग्य भए, कतिले प्रतिज्ञामा विश्वास गरेनन् र कतिले त्यो प्रतिज्ञा आफूले गरे अनुसारको जीवन जिएनन्। अनि त्यसपछि उनीहरूले के अरे दुर्दशा भोग्नु परेको कुराहरू, दुर्घटनामा पर्नु परेका कुराहरू पनि हामी थुप्रै देख्छौँ वचनमा। केही कुराहरू म ल्याउनेछु। अनि तर आज हामीले सम्झिनुपर्ने कुरा चाहिँ के छ भने कि हाम्रो प्रतिज्ञा दुई प्रकारको छ। एउटा चाहिँ अनन्तको प्रतिज्ञा मैले भनिसकेँ, त्यो हामीले सबैजनाले गर्दै आएका छौँ। त्यो प्रतिज्ञा हो, तपाईँहरूले भन्नु भएन, मैले भनिदिन्छु। म प्रभुलाई मृत्युको अन्तिम घडीसम्म कुनै परिस्थिति आए पनि त्याग्ने छैन, छोड्ने छैन, अबदेखिको जीवनमा पुरानो जीवनशैलीमा जिउने छैन, पुरानो व्यवहारलाई म दोहोऱ्याउने छैन, जुन पापमय स्वभावको जीवन मैले जिउँथेँ त्यो जीवन अब म जिउने छुइनँ। ख्रीष्टमा मैले जुन दिन विश्वास गरेँ यसुको पछि म हिँड्न लागेँ, फर्कदिनँ भन्छ नि है। आमाले मलाई त्यागे पनि, बुवाले त्यागे, सबैले मलाई त्यागे पनि म के गर्दिनँ, फर्कन्दिनँ। तर आज संसारमा हामीले हेऱ्यौँ भने चाहिँ थुप्रै व्यक्तिहरू परिवारको कारण, समाजको कारण, विभिन्न बाधाको कारण चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो, त्यो प्रतिज्ञालाई बिर्सनु भएको छ, त्याग्नु भएको छ, भुल्नु भएको छ है। साह्रो दुःख परेर, एकदमै कष्टमा परेर उहाँ कहाँ आउनुभयो, उहाँले शान्ति दिनुभयो, मुक्ति दिनुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, अनन्त जीवनको बारेमा पनि उहाँले सुन्नुभयो। अनि सुनिसके पश्चात चाहिँ अब चाहिँ म मेरो सम्पूर्ण जीवन प्रभुमा लगाउने छु भनिकन के गर्यौँ हामीले? भाकल गऱ्यौँ, प्रतिज्ञा गऱ्यौँ। अनि त्यो प्रतिज्ञामा आज हामी कतिको वफादारी छौँ भन्ने कुरा आजको वचनले हामीलाई देखाउनेछ है। धेरैजना चिप्लिनु भयो। तपाईँ मेरो परिवारमा, तपाईँ मेरो गाउँमा, मण्डलीमा थुप्रै उदाहरण व्यक्तित्वहरू हुनुहुन्छ यस्तो हामीले देखेका छौँ है। तर तपाईँ र म पनि त्यो प्रतिज्ञाको शर्तहरू धेरै छन् त्यहाँ। मैले नराम्रो कुराहरू पिउने छुइनँ, नराम्रो कुरा बोल्ने छैन, नराम्रो कुरा हेर्ने छैन है। पुरानो जीवनशैलीमा कति प्रकारका जीवनशैली थिए हाम्रा, होइन त? अनि ती जीवनशैलीहरूमा थुप्रै प्रकारका कुराहरू छन्। अनि ती कुराहरू कति सायद हामीले छोड्यौँ, कति चाहिँ छोड्न बाँकी छन्, कति कुराहरूलाई हामीले छोड्न सकेका छैनौँ। अर्थात् प्रतिज्ञामा हामी, हाम्रो भाकलमा हामी, त्यो अनन्तको प्रतिज्ञामा हामी पूर्ण रूपमा इमान्दारी छैनौँ कि भनेर हामीले आफूलाई आफूलाई क्वेसन गर्न पनि जरुरी देख्छु मैले चाहिँ। अनि हामीले हेऱ्यौँ भने चाहिँ उपदेशक 5:5 त्यसै भन्छ है, के अरे भाकल गरेर पुरा नगर्नुभन्दा भाकल नगरेकै के हो, अझ असल हो। हेर्नुहोस् त। अनि यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ यसले भन्नु खोजेको कुरा चाहिँ कतिले चाहिँ पहिला म यस्तो गर्छु उस्तो गर्छु भन्छ। अघि मैले एउटा उदाहरण दिएँ, तपाईँहरूलाई कसैले यस्तो भन्यो कि भनेन। यदि कसैले त्यो म तँलाई यसो दिन्छु उसो गर्छु यसो ल्याउने छु भनेर नभनेर एक्कासी ल्याएर दिन्छ भने त्यो असल कुरा हो। तर पहिला दिन्छु यसो गर्छु उसो गर्छु भन्छ, तर पछि गएर त्यो भनेअनुसार गर्दैन, त्यो चाहिँ नरमाइलो कुरा हो। अनि कतिपल्ट हामी पनि के गर्छौँ भने चाहिँ म प्रभुमा यस्तो जीवन जिउनेछु, यस्तो गर्नेछु, उस्तो गर्नेछु भनेर हामी दिनदिनै हरेक प्रकारका भाकलहरू प्रतिज्ञाहरू हामी गर्छौँ, पश्चातापहरू गर्छौँ। तर त्यसअनुसार हामी गर्दैनौँ भने चाहिँ त्यो पश्चाताप चाहिँ व्यर्थ हो भन्न खोजेको के है। त्यसकारण भाकल गर्नुभन्दा पुरा, भाकल गरेर पुरा नगर्नुभन्दा चाहिँ के हो, भाकल नगरेको अझ असल हो। अनि अर्को वचन पनि हामी हेरिहालौँ, यसले पनि अलिकति त्यहाँ सपोर्ट गरेको मैले देखेँ। मत्ती 21:28मा यसरी भन्दछ, तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुईजना छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आज दागबारीमा काम गरिदे। त्यसले जवाब दियो, म जान्न। तर पछिबाट पछुताएर गयो। हेर्नुहोस् है, पछिबाट ऊ पछुताएर गयो। पहिलो जवाबमा उसले के भन्यो, म जान्न, तर पछिबाट पछुताएर ऊ गयो। अनि दोस्रो चाहिँ कहाँ आएर, अब पहिलोले त म जान्न भन्यो बाबुसँग है, अनि बाबुले चाहिँ अर्को छोरालाई अनुरोध गर्छ। दोस्रो कहाँ आएर उसले भन्यो, त्यसले जवाब दियो म जान्छु, तर ऊ गएन। यहाँ अचम्मको कुरा छ प्रियहरू, जसले म जान्छु भन्यो त्यो गएन, तर जसले म पहिला जान्न भन्यो त्यो चाहिँ पछि गयो। अब कुन चाहिँ ठुलो हो यहाँमा, पहिलो कि दोस्रो? अवश्य पहिलो पनि हो भनेर 31 पदले भन्छ है, मैले यहाँ चाहिँ राखेको छैन। पहिलोले चाहिँ के भन्यो भन्दा म पहिला जान्न भन्यो, उसले त्यो कुरालाई त्यति वास्ता गरेन, मतलब भनौँ त्यो कुरामा त्यति गम्भीर भएन। तर यसो बुझ्दै जाँदा सोच्दै जाँदा होइन, यो कुरा चाहिँ मेरो लागि हो, यो कुरा चाहिँ मैले गर्नुपर्ने आवश्यकता छ भनेर उसले जब गहिरोसँग निहालेर त्यो कुरालाई सोच्यो, अनि बाबुले भन्नुभएको कुरालाई एकदम उत्तम ठान्यो, अनि त्यो कुरामा उसले पछुतो गरेर पछि मैले जान्न भने मैले बाबुको मन दुखाएँ, म यो कुरामा क्षमा प्राप्ति छु, अबदेखि मैले यो काम गर्नेछु, जुन कुरामा जान्न भनेको छु त्यो कुरामा म जानेछु। तर अर्कोले चाहिँ भन्छ पहिला हौसिएर म चाहिँ जान्छु ल भनेर खुसी भइहाल्छ होइन, प्रतिज्ञा पनि गरिहाल्छ, तर भनेअनुसार ऊ गएन। त्यसकारण हामीले यो वचनले पनि हामीलाई सम्झाउन खोजेको अथवा सपोर्ट गर्न खोजेको कुरा चाहिँ के छ भने, तपाईँ र मैले धेरैपल्ट हामी यसो गर्छौँ उसो गर्छौँ, म यसो गर्नेछु उसो गर्नेछु भन्यौँ क्या, धेरै भन्यौँ हामीले है। नयाँ वर्षमा भन्यौँ, वार्षिक उत्सवमा भन्यौँ, क्रिसमसमा भन्यौँ, जन्मदिनमा भन्यौँ, विभिन्न ठाउँहरूमा हामीले भन्यौँ। मैले पनि भने, हामी सबैलाई थाहा छ हामीले केही न केही प्रतिज्ञा गऱ्यौँ, केही न केही कुरा म छोड्छु भन्ने कुराहरू हामीले गऱ्यौँ जीवनमा, तर गरेनौँ भनेअनुसार भने त्यो म गर्छु भन्नु चाहिँ आज्ञाकारिता होइन। तर पहिला अनगनाए तापनि पछि गएर चाहिँ त्यो कुरालाई बुझिकन पछुताएर त्यो कुराप्रति इमान्दारिता हुन्छ, त्यो कुराप्रति ऊ चाहिँ लगावशाली हुन्छ भने चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर वचनले हामीलाई सिकाउन खोजेको कुरा। त्यसकारण हामीले कसैलाई हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्नुभन्दा पनि हामीले चाहिँ उसको लागि के गर्न सक्छौँ, मैले चाहिँ उसको निम्ति के प्रतिज्ञा नगरिकन भए पनि मैले उसको निम्ति उसको आवश्यकता उसको खाँचोको निम्ति मैले चाहिँ के गर्न सक्छु भन्ने कुरामा जोड दिन जरुरी छ। पहिले नै अब त्यो परिस्थिति हुन्छ हुँदैन, त्यो जुटाउने अवस्था अथवा त्यसलाई दिन सक्ने परिस्थिति हुन्छ हुँदैन, पहिले चाहिँ मैले हौसिएर म त तेरो लागि यसो गरिदिनेछु उसो गरिदिनेछु भन्छौँ, तर पछि गएर त्यो समयमा गर्दैन भने चाहिँ त्यो चाहिँ उत्तम हुँदैन भन्न खोजेको है। अनि हामीले यौनको पुस्तकलाई पनि हेर्नेछौँ। यौनको पुस्तकमा, सरी, यौनको पुस्तक राखेन छ कि मैले, छ होला, छ, अलि पछाडि रहेछ। मलाकीको पुस्तक हेरौँ पहिला। मलाकी 1:14 यसरी भन्दछ, तर यस्तो छल गर्ने श्रापित होस् जसले आफ्नो बगालको ग्रहण योग्य नर पशु र अर्पण गर्नलाई भाकल त गर्छ, तर खोट लागेको पशु परमप्रभुलाई चढाउँछ। किनभने म महाराजा हुँ र मेरो नाउँ जाति जातिहरूका बीचमा भयोग्य हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। यहाँ भन्न खोजेको कुरा चाहिँ त्यो श्रापित होस्, सिधै उहाँले परमप्रभुले भन्नुभएको छ, ऊ चाहिँ श्रापित होस् जसले चाहिँ बगालको ग्रहणयोग्य र नर पशु अर्पण गर्नलाई भाकल त गर्छ, प्रतिज्ञा त गर्छ, तर चढाउँदै गर्दा चाहिँ खोट लागेको चढाउँदैछ। यसले हामीलाई सिकाउन खोजेको कुरा अथवा मैले पाएको आशिष चाहिँ, मैले यसबाट लिएको शिक्षा चाहिँ यो छ कि तपाईँ र मैले चाहिँ पहिला एकदमै एकदमै नम्र भएर आमा चाहिँ यो गर्नेछु त्यो गर्नेछु, मैले यसरी पश्चाताप गर्नेछु, म यसरी सुधार गर्नेछु, यो यो कुरा म त्याग्नेछु छोड्नेछु भने हामी एकदम एकदम भनौँ न त्यो गर्वका साथ घमण्डका साथ भनौँ अथवा त्यो हामी घोषणा गरिहाल्छौँ क्या, तर पालना गर्दा चाहिँ यो खोट लागेको पशु चढाए जस्तै थोरै थोरै गर्न खोजेको जस्तो पनि छोड्न पनि चाहन्छ अनि लागि पनि रहन चाहन्छ। यो नराम्रो हो भन्ने कुरा उसलाई थाहा पनि छ, यस्तो कुरा परमप्रभुलाई मन पर्दैन, असल हो के अरे यो कुरा परमप्रभुले मन पराउनुहुन्छ, यतिसम्मको परमप्रभुलाई मनपर्छ, यतिसम्मको मन पर्दैन भन्ने थाहा छ, तर जुन परमप्रभुलाई मनपर्ने कुरा हो त्यो दिन सकिरहेको हुँदैन, तर आफूलाई जुन राम्रो लागिरहेको हुन्छ अनि त्यतातिर बढी ढल्किन थाल्छ अनि त्यो थोरै कमसल कुराहरूद्वारा प्रभुलाई प्रसन्न पार्न थाल्दछ अनि त्यो व्यक्ति चाहिँ श्रापित होस् भनिकन परमप्रभुले भन्नुभएको छ। त्यति बेलाको समयमा हामी हेर्छौँ भने त्यस्तै थिए व्यक्तिहरू जसले असल कुराको भाकल गर्थे तर चढाउँदा चाहिँ के गर्थे, कमसल कुराहरू अथवा खोट लागेको कुराहरू चढाउँथे। त्यो प्रकारको भाकल पुरा गरेको भन्दैन त्यसलाई, त्यसलाई चाहिँ अधमरो भन्छ, अधकाचो। त्यो राम्रो हुँदैन नि है। आधी पाकेको भात हामीले खायौँ भने चाहिँ मिठो हुँदैन। हामीले धेरैपल्ट त्यो पनि भोगेका छौँ। खानामा भान्सामा हामीले खाना पकाउँदै गर्दा कतिपल्ट त्यो भातहरू पूर्ण रूपमा पाकेको हुँदैन नि त। त्यो नपाकेको भात चाहिँ रस पनि हुँदैन, मिठो पनि हुँदैन। यदि पेटमा हामीले हालिहाल्यौँ भने पनि के हुन्छ, त्यसले गडबडी उत्पन्न गर्न सक्छ। गरेको पनि छ धेरैपल्ट, मलाई चाहिँ अनुभव छ है, तपाईँहरूलाई भयो भएन त्यही कुरा भनेको। यो चाहिँ त्यही हो, प्रतिज्ञा पुरा पूर्ण रूपमा भएन। प्रतिज्ञा पुरा त भयो, उसले भनेअनुसार भाकल चाहिँ गर्यो, भाकल पुरा चाहिँ गर्यो, तर के गरेन, त्यो भाकलमा उसले भनेअनुसारको कुरा गर्न सकेन, कमसल कुरा दियो अथवा जुन दिनुपर्ने पूर्ण समय उसले दिन सकेन। त्यो प्रकारको बलिदानी जीवन अर्थात् त्यो प्रकारको भाकल चाहिँ के होइन, ग्रहणयोग्य होइन भनिकन वचनले भन्दछ। अनि यो भाकल र प्रतिज्ञा भन्ने कुरा दुई प्रकारले आउँछन् हाम्रो जीवनमा। यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु।
योनाको जीवनमा भएको कुरालाई पनि हामी हेरिहालौँ, अनि त्यसपछि अरू कुरा हामी हेर्नेछौँ है त। योनाको जीवनमा हामीले हेऱ्यौँ भने 2:7 यसरी भन्दछ, जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तितिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्, तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु, यहाँ ध्यान दिनुहोस् है, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै आउँछ, हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। यो कहाँको घटना हो भन्ने कुरा हामीलाई थाहा छ। योना जब तर्सिसतिर जानुपर्ने, के अरे निनवेतिर जानुपर्ने थियो, तर ऊ तर्सिसतिर भाग्दछ। अनि त्यहाँ डुङ्गामा समस्या आउँदै गर्दा उसलाई समुद्रमा फालिनुपर्छ। समुद्रमा फालिसके पश्चात परमप्रभुले ठुलो माछा पठाउनुहुन्छ। माछाको पेटभित्र ऊ 3 दिन विश्राम गर्नुपर्ने हुन्छ। विश्राम होइन, छटपटी भनौँ। यति छटपटी भएको छ कि यो मासतिर हामीले हेऱ्यौँ भने त्यो पाउँछौँ। अनि त्यहाँबाट उसले चाहिँ परमप्रभुलाई धन्यवादको स्तुतिसहित म तपाईँमा बलिदान चढाउनेछु भनी प्रतिज्ञा गरेको छ। अनि मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु। भन्नुको मतलब उसले त्यहीँ पश्चाताप के गर्यो भने, प्रभु तपाईँले जुन ठाउँमा जाने भनिकन बाटो तय गर्नुभएको थियो, मलाई आज्ञा गर्नुभएको थियो, म त्यहाँ जान सकिनँ, त्यसकारण आज म यहाँ छु, यो कष्टमा छु, तर मलाई यहाँबाट उद्धार गर्नुहोस् र म तपाईँले खडाउनु भएको ठाउँमा अर्थात् तपाईँले बताउनु भएको ठाउँमा जानेछु र जस्ताको तस्तै बताउनेछु भन्यो। अनि के भयो? परमप्रभुले माछालाई आज्ञा गर्नुभयो, उसलाई पाखामा उकेलिदिन आज्ञा गर्नुभयो। ऊ अनि त्यस समस्याबाट वञ्चित भएर आजाद भएर जस्ताको तस्तै ऊ फेरि कहाँ गयो? अनाकानी नगरी, कुनै पनि उसले यताउति नगरी त्यो परमप्रभुले पठाउनु भएको ठाउँमा चाहिँ गयो, प्रचार गर्यो। प्रचार गरे अनुसार त्यहाँ परमप्रभुको काम भयो। आमेन। यसले भन्न खोजेको कुरा चाहिँ मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु। जे भाकल उसले माछाको पेटभित्र गर्यो त्यो भाकल उसले जस्ताको तस्तै पुरा गर्यो क्या प्रियहरू। जब उसले त्यो भाकल पुरा गर्यो त्यहाँ चाहिँ परमेश्वरको काम भयो। आमेन। आज हामीले बुझ्नुपर्ने कुरा यही छ प्रियहरू। तपाईँ र मैले त्यो समस्याको घडीमा, त्यो कठिनाइको समयमा तपाईँ र मैले विभिन्न ती भाकलहरू गर्छौँ, तर तपाईँ र म जब त्यो समस्याबाट उम्कन्छौँ अनि हामी फेरि लापरवाहीको जीवन जिउन थालिहाल्छौँ। अनि योनाले चाहिँ फेरि त्यो माछाको पेटबाट निक्लिसके पश्चात फेरि त्यही प्रकारको अनाज्ञाकारिताको जीवन जिएको भए के निनवेको मानिसहरू बाँच्थ्यो? परमेश्वरले गरेको प्रतिज्ञा त्यहाँ पुरा हुँदैन थियो, अर्थात् उसले गरेको प्रतिज्ञामा त्यहाँ परमेश्वरको काम हुँदैन थियो। अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा र मानिसले गर्ने प्रतिज्ञामा भिन्नता हुन्छ। परमेश्वरले गर्ने प्रतिज्ञा कहिले पनि त्यो चुक्दैन, जहिले पनि जुनै हालतमा पनि उहाँले पुरा गर्नुहुन्छ। तर मानिसले गर्ने प्रतिज्ञामा चाहिँ हेराफेरी हुन्छ, तलमाथि हुन्छ। तर तपाईँ र म आज त्यो मध्येमा छौँ कि छैनौँ? थुप्रै अगमवक्ताहरूले त्यो गर्नुभयो, थुप्रै व्यक्तिहरूले, उहाँका मानिसहरूले त्यो गरे पुरानो समयमा, तर थुप्रैले पालना पनि गर्नुभयो। अनि त्यस अनुसारको आशिषको जीवन हामी कहाँ आइपुग्यो, त्यस आशिषको कुराहरू हामी कहाँ आइपुग्यो, जसले त्यो प्रतिज्ञालाई पालन गर्नुभयो, समय राख्नुभयो, इमान्दारिता हुनुभयो। तर जसले त्यो इमान्दारिता गुमाउनु भयो उहाँहरूको पुस्ता वहीँ नै सिद्धियो। हामी देख्छौँ न इजरायलीहरूलाई, होइन, कोरहवंशीहरूलाई, विभिन्न ती जातिहरू थिए जसले परमप्रभुको आज्ञालाई उल्लङ्घन गरे, अर्थात् परमेश्वरले गर्नुभएको प्रतिज्ञामा उनीहरू आत्तिए। आफूले जुन प्रतिज्ञा गरेको थिए, हामी प्रभु लाल समुद्र तराउँदै गर्दाखेरि अचम्म माने उनीहरूले, चकित परे। जब इजरायलीहरूले के अरे फारोका ती सेनाहरूले, फारोका मानिसहरूले सताउँदै गर्दाखेरि प्रभु हामी तपाईँलाई धन्यवाद दिनेछौँ, तपाईँको पछि पछि हिँड्नेछौँ, तपाईँले जे भन्नुहुन्छ त्यही गर्नेछौँ, तर हामीलाई यो कष्टबाट निकाल्नुहोस् भनेर उनीहरूले पुकारा गरेका होइनन् र? त्यो पुकारामा उनीहरूको प्रतिज्ञा थियो, तर त्यो प्रतिज्ञा चाहिँ कहाँ फेल हुँदैछ? उजाड स्थानमा फेल हुँदैछ। फलस्वरूप उनीहरू प्रतिज्ञाको देश पुग्न सकेनन्, गुमाउनु पर्यो। परमप्रभुले गर्नुभएको प्रतिज्ञा उनीहरूले प्राप्त गर्न सकेनन्, अर्थात् त्यसमा रमाउन पाएनन्, आनन्दित हुन पाएनन्। किन? त्यो प्रतिज्ञा पुरा भएन। अनि मानिसले जुन प्रतिज्ञा गरे त्यो चाहिँ बिच बाटोमै उनीहरूले फेल गरे, उनीहरूले चाहिँ ब्रेक गरे। त्यस पश्चात उनीहरूले जुन जीवन पाउनुपर्ने हो, अर्थात् जुन ठाउँमा उनीहरू पुग्नुपर्ने थियो त्यो ठाउँमा पुग्न सकेनन् प्रियहरू। अनि यो उनीहरूले भनेको कुराबाट एकदमै म उत्साहित छु, जे कुरा मैले भाकल गरेको छु त्यो म पुरा गर्नेछु भन्ने उसले निश्चय गर्यो र त्यही अनुसार उसले गएर जब प्रचार गर्यो त्यहाँ चाहिँ परमेश्वरले काम गर्नुभयो। प्रियहरू, परमेश्वरले गर्नुभएका सबै प्रतिज्ञाहरू पुरा गर्नुभयो। यो कुराहरू हामीले थोरै हेरौँ। यो कुरा मैले त्यति व्याख्या नगरी अगाडि पुगेछु। यसको व्याख्या त हामीले वचनबाट गरिसकेका छौँ। यसको मैले पाएको प्रकाश तपाईँहरूलाई राख्न चाहन्छु। दुई प्रकारको प्रतिज्ञाहरू छन्, प्रतिज्ञाको दुई प्रकार छन् अनि यसमा चाहिँ साँचो प्रतिज्ञा र झुटो प्रतिज्ञा हुन्छ। यो चाहिँ तपाईँहरूले कहाँ पाउनुहुन्छ? उत्पत्तिको पुस्तकमा नै पाउनुहुन्छ। कसरी भन्दा परमप्रभुले के भन्नुभएको थियो? तिमीहरूले बगैँचामा भएका सबै चिजहरू सङ्कोच नमानी खानु है। वचनले के भन्छ? उनीहरूलाई चाहिँ उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा बनाइएका थिए। भन्नुको मतलब उनीहरूमा बन्नुपर्ने हुनुपर्ने सबै कुरा थियो, केही कुराको कमी थिएन। परमेश्वर बराबरीको कुरा अथवा परमेश्वर सँगसँगै हिँडेको कुराहरू हामी पाउँदछौँ। अनि परमप्रभुले के प्रतिज्ञा गर्नुभयो कि तिमीहरूले यो कुराहरू नखानु। भन्नुको मतलब तिमीहरूले जब खाँदैनौ तिमीहरू अमर रहिरहन्छौ भन्न खोजेको कुरा त्यहाँ लेखेको त छैन। तिमीहरूले यो नखानु नछुनु, जो असल र खराबको ज्ञान दिने रुखको फल पनि छ, तर त्यसबाहेक सबै चाहिँ खानु, त्यो नखानु। नखानु भनेको चाहिँ के हो भने तिमीहरूले खाएनौ भने चाहिँ जीवनभरि नै तिमीहरू अमर रहनेछौ भनेर प्रतिज्ञा गरेको कुरा हो क्या है। त्यो प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो, तर जुन दिन खान्छौ मर्छौ भनेर चेतावनी पनि दिनुभएको थियो। अनि पछि आएर सर्पले के भन्छ फेरि? होइन, तिमीहरू मर्ने छैनौ, तिमीहरूका आँखा खुल्नेछन्, तिमीहरू असल र खराबको ज्ञान पाएर परमेश्वर जस्तै हुनेछौ भनेर के गर्छ? अर्को झुठो प्रतिज्ञा लिएर आउँछ है। विचार गरौँ हामीले। अनि परमेश्वरले चाहिँ उनीहरूलाई जस्ताको तस्तै जुन योजनामा उहाँले बनाउनु पर्ने थियो बनाउनु भयो, सिद्ध्याइसक्नुभयो, सबै कुरा असल थियो। तर त्यहाँ एउटा कुरा के थियो भने परमेश्वरले चाहिँ एउटा के आशा राख्नु भयो, मानिसले चाहिँ मैले गरेको प्रतिज्ञालाई चाहिँ कतिको पालन गर्छ गर्दैन, कतिको ध्यान दिन्छ दिँदैन भन्ने कुरामा उहाँ आशावादी हुनुहुन्थ्यो क्या। कतिले भन्छ होइन परमेश्वरलाई पहिले नै थाहा थियो उनीहरूले पाप गर्ने नै थिए, फल खाने नै थिए भनेर भन्ने बुझाइ पनि छ कतिको। तर म त्यसो भन्दिनँ। परमेश्वरले त्यहाँ एउटा आशा राख्नुभएको थियो मानिससँग कि मेरो मानिसले चाहिँ यो परिस्थितिमा यो फल खान्छ खाँदैन, मैले भनेको कुरालाई तिमीहरूले खाएनौ भने तिमीहरू परमेश्वर अनन्तमा रहिरहनेछौ भन्ने प्रतिज्ञालाई उनीहरूले बिर्सिन्छ बिर्सिँदैन भनेर उहाँले त्यो जाँचको लागि राख्नुभएको थियो। अर्थात् उहाँले चाहिँ आशा गर्नुभएको थियो कि यो परीक्षामा यिनीहरू पास हुन सकुन्, यिनीहरूले चाहिँ मैले गरेको प्रतिज्ञालाई, मैले गरेको कुरालाई चाहिँ ध्यान दिन सकुन् भन्ने उहाँको आशा थियो। तर मानिसले के गर्यो? शैतानले ल्याएको झुटा प्रतिज्ञालाई, झुटा कुरालाई विश्वास गरिदियो अनि संसारमा पाप हुन आयो। प्रियहरू, जो परमेश्वरले बनाइसक्नु भएको थियो त्यही कुरा शैतानले लिएर आयो अनि तिमीहरू परमेश्वर जस्तै हुनेछौ। परमेश्वरले त पहिले उहाँले अमर बनाइसक्नु भएको थियो मानिसलाई। यसकारण हामी योबाट बुझ्नुपर्ने कुरा चाहिँ मैले पाएको आशिष प्रकाश चाहिँ के हो भने कि तपाईँ र मेरो जीवनमा असल कुराको प्रतिज्ञा पनि छ, खराब कुराको प्रतिज्ञा पनि हाम्रो शरीर भएको कारण, संसारमा भएको कारण र शैतानले विभिन्न कुराहरूबाट ल्याउन खोज्छ। प्रियहरू, असल प्रतिज्ञा तपाईँ मेरो जीवनमा छँदैछ कि तपाईँ र मलाई परमप्रभुले किन बनाउनु भयो, हामी उहाँको लागि किन जिउँदैछौँ, उहाँ कहिले किन आउनुहुनेछ, फेरि आएर के गर्नुहुनेछ भन्ने सबै कुरा हामीलाई थाहा छ। त्यो प्रतिज्ञा हामीलाई थाहा छ, त्यो प्रतिज्ञामा हामी विश्वासयोग्य छौँ। तर संसारमा रहन्जेल हामीलाई यी झुटा प्रतिज्ञाहरू पनि सामना गर्नुपर्नेछ। अनि झुटा प्रतिज्ञाहरू पनि उस्तै उस्तै देखिनेछन् देख्दा सुन्दा, अर्थात् त्यहाँ यसो हेर्दाखेरि दाँच्दाखेरि उस्तै उस्तै देखिन सक्छन्। होइन, तैँले अझै यसो गरिस् भने तैँले अझ राम्रो जीवन पाउनेछस्, अनन्त जीवन पाउनेछस्। अझ तैँले यसो गरिस् भने त परमेश्वरको अझै के अरे नजिकको व्यक्ति हुनेछस्। तेरा अझै पनि यो के अरे यो कुराहरूको ऊ छ, कमी छ तेरो शरीरमा, तेरो हरेक कुरामा यो कुरा कमी छ, यसकारण यो गर त्यो गर, तँलाई पैसाको कमी छ, तँलाई यस आरामको कमी छ है, विभिन्न कुराहरूको त्यो प्रतिज्ञा लिएर अनि तैँले जब यसो गर्ने तैँले प्रसन्नताको जीवन, प्रशस्तताको जीवन जिउनेछस्। विभिन्न व्यक्तिहरूलाई देखाइदिने, विभिन्न कुराहरूलाई देखाएर प्रलोभनमा पारेर विभिन्न प्रतिज्ञाहरू लिएर शैतान आउन सक्छ हाम्रो जीवन प्रियहरू। तर त्यो जीवनभन्दा त्यो क्षणिक प्रशस्तताभन्दा, क्षणिक रमाइलो र आनन्दभन्दा हामीलाई परमप्रभुले पहिले के प्रतिज्ञा गर्नुभएको छ? तिमीहरूलाई चाहिँ म अनन्त जीवन दिएको छु मेरो बलिदानद्वारा, जसले विश्वास गरेको छ त्यसले त्यो अनन्त जीवन प्राप्त गरेको छ। म तिमीहरूलाई छोड्ने छैन, त्याग्ने छैन। तिमीहरूलाई म पृथ्वीको अन्तिमसम्म, पल्लो छेउसम्म तिमीहरूको साथमा रहेर काम गर्नेछु र तिमीहरूलाई लिन म फेरि आउनेछु, तिमीहरूको लागि ठाउँ तयार पार्न गएको छु, यसकारण प्रार्थना गर, होसियार हो भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि हाम्रो लागि कतिपल्ट जीवनमा जिउँदै गर्दा त्यो परमेश्वरको प्रतिज्ञाभन्दा बाहिर संसारबाट आएका प्रतिज्ञा, अब हाम्रो शरीरको आवश्यकताबाट आएका प्रतिज्ञा है, ती कुराहरू ठुला हुन थाल्दछन्। अनि त्यसले चाहिँ हाम्रो जीवनलाई, हाम्रो त्यो अनन्तको प्रतिज्ञालाई चाहिँ बिथोल्न थाल्दछ। अनि त्यसपछि हाम्रो जीवन बिग्रिन थाल्दछ प्रियहरू। हाम्रो सोच बिग्रिन थाल्दछ, हाम्रो बोली वचन बिग्रिन थाल्दछ, हाम्रो व्यवहार बिग्रिन थाल्दछ, सबै कुराहरू बिग्रिँदै जान्छन्। जब शैतानको प्रतिज्ञालाई आदम र हव्वाले पालना गर्यो नि, त्यस पश्चात पाप संसारमा प्रवेश गर्यो। उनीहरू नाङ्गो भएको देख्न थाले, लजाउन थाले, डराउन थाले, हत्या गर्न थाले, रिस क्रोध ईर्ष्या गर्न थाले, परमप्रभुलाई दिनुपर्ने बलिदान पनि खोटो दिन थाले। यी सबै कुरा के भयो त? त्यही झुटो प्रतिज्ञालाई विश्वास गर्नाले भयो। तपाईँहरू मेरो जीवनमा चुनौती छ प्रियहरू। तपाईँहरू मेरो जीवनमा यस्ता झुटा प्रतिज्ञाहरू आउन सक्छन्, तर त्यो प्रतिज्ञा के को लागि हो भन्ने कुरा हामीले चिन्नुपर्छ। अनि तपाईँ र मैले गरेको प्रतिज्ञा के छ त्यो कुरालाई ध्यान राखिराख्न जरुरी छ। तपाईँ र मैले गरेको प्रतिज्ञा के छ भन्ने कुरा कतिपल्ट हामी अरूको प्रतिज्ञालाई मात्रै उ गर्छौँ क्या, बाहिरबाट आउने प्रतिज्ञालाई अर्थात् त्यो क्षणिक प्रतिज्ञाहरूप्रति मात्रै हामी आकर्षित हुन्छौँ, तर तपाईँ र मैले के प्रतिज्ञा गरेका छौँ भन्ने कुरालाई चाहिँ बिर्सन्छौँ अनि समस्या हुँदछ प्रियहरू। तपाईँ र मैले परमप्रभुप्रति के प्रतिज्ञा गरेका छौँ त, कसरी जीवन जिउने भनेर हामी प्रभुमा ग्रहण गरेका हौँ सुरुका दिनमा, त्यो दिनको समयहरू, ती दिनहरूका हाम्रा जीवनशैलीहरू कस्ता थिए र आज कस्ता हुँदैछन्, विचार गर्नुपर्ने कुरा छैन र? कतै हामीले त्यो दिन गरेका प्रतिज्ञामा धेरै कुराहरू हामीले त्याग्दै आएका त छैनौँ, धेरै कुराहरू हामीले बिर्सँदै आएका त छैनौँ। अनि हाम्रो जीवनमा सुधार नहुन सकेको, हाम्रो परिवारमा सुधार नहुन सकेको, मिलाप आउन नसकेको, त्यो कुराले पनि हुनसक्छ कि है। तपाईँ र मैले गरेको प्रतिज्ञा त के हो? 100%मा प्रभुमा मलाई सम्पूर्णले त्यागे तापनि म एक जिउनेछु, दुई जिउनेछु, तिन जिउनेछु, मलाई कुनै कुराले रोक्न सक्ने छैन भनेर हामीले के गरेका हौँ? प्रतिज्ञा गरेर विश्वास गरेका हौँ, प्रभुलाई मुक्तिदाताको रूपमा स्वीकार गरेका हौँ। अनि प्रभु मेरो जीवनदाता हुनुहुन्छ, उहाँ मेरो निम्ति आउनुहुनेछ, फेरि मलाई छोड्नुहुने छैन र उहाँको राज्यमा लैजानुहुनेछ भन्ने आशामा हामी बसेका छौँ। आमेन। अनि त्यो कुरालाई संसारबाट आउने कुरा, शरीरको अभिलाषाबाट आउने कुराले नडगमगाओस् भन्ने मेरो अनुरोध छ, मेरो आफ्नै जीवनमा र तपाईँहरूको जीवनमा पनि। अनि हामी वचन हेर्नेछौँ। दोस्रो बुँदामा हामी गएका छौँ। दोस्रो बुँदामा छ परमेश्वरले गर्नुभएका सबै प्रतिज्ञाहरू पुरा गर्नुभयो। केही त मैले भनिसकेँ, तर यहाँ हामी केही उदाहरणका व्यक्तिहरूलाई हामीले हेर्न सक्छौँ। ती व्यक्तिहरूलाई हेर्नुभन्दा पहिला म एउटा वचन हेर्नेछु तपाईँहरूको बिचमा। हिब्रूको पुस्तक निकाल्नुहोस् सबैजनाले। हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि 3 पदसम्म हामी हेर्नेछौँ। हिब्रू 12 को 1 देखि 3 पदसम्म। हुन त यो परमेश्वरको ताडनाको विषयको वचन खण्ड छ, तर यसबाट मैले यो विषयलाई सपोर्ट गरेको वचन पाएँ, त्यसकारण म तपाईँहरूको बिचमा यो राख्न चाहेँ। यसकारण यतिका साक्षीको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखेको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभएको र विराजमान हुनुहुन्छ। पापीहरूबाट विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आमेन। परमेश्वरले हाम्रो निम्ति गर्नुभएका सबै प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ।
भन्ने कुरामा हामी विश्वस्त छौँ र यस कारणले विश्वस्त छौँ कि हामी उहाँका प्रतिज्ञालाई सम्झी हामीले गरेका प्रतिज्ञामा पनि हामी वफादार र विश्वासयोग्य र के अरे आज्ञाकारी हुनेछौँ भन्ने कुरालाई यो कुराले हामीलाई सपोर्ट गर्नेछ, सहायता गर्नेछ भन्ने कुरामा विश्वस्त छु। आमेन। यसकारण यो वचनले हामीलाई के भन्छ भने यतिका साक्षीको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलै अल्झाउने पापलाई पन्छाएर उहाँको सामान्य राखिदिएको दौडलाई धैर्यसाथ दौडौँ। सजिलै अल्झाउने पापहरू मैले तपाईँलाई भनिसकेँ, हाम्रो जुन आत्मिक जुन अनन्तको एउटा प्रतिज्ञा छ, जीवनको अन्तिम घडीसम्म म तपाईँमा जिउनेछु भनेको त्यो शब्दले मात्रै पुरा हुँदैन प्रियहरू। तपाईँ र मेरो जीवनको हर रहन सहनको कुराहरूले पुरा गर्ने कुरा हो त्यो। केलाई सम्झिकन अब तपाईँ र मैले त्यो हाम्रो तर्फबाट हाम्रो पक्षबाट गर्न नसक्ने भएको कारण हामी अब कसलाई हेर्नुपर्नेछ? हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भनेर यहाँ हामीलाई उत्साह दिएको छ प्रियहरू, कि येशूले चाहिँ कसरी परमेश्वरले गर्नुभएको प्रतिज्ञा अर्थात् तपाईँ र मेरो निम्ति जुन प्रतिज्ञा उहाँले पुरा गर्दै हुनुहुन्थ्यो त्यो कष्टको समयमा उहाँले कसरी जीवनयापन गर्नुभयो, त्यो प्रतिज्ञालाई कसरी उहाँले पुरा गर्दै हुनुहुन्थ्यो भन्ने कुरा, त्यो प्रतिज्ञामा कसरी उहाँ होसियारीको जीवन जिउँदै हुनुहुन्थ्यो भन्ने कुरा यो वचनले हामीलाई तपाईँ र मलाई सपोर्ट गर्छ प्रियहरू। यसकारण के छ, येशूलाई हेर्नुपर्नेछ यो दिनहरूमा। जब येशूलाई हामीले हेर्दैनौँ अर्थात् परमेश्वरका प्रतिज्ञा पुरा गरिएका कुराहरूलाई उहाँको त्यो जुन हामीप्रति गर्नुभएको अनुग्रह कृपाका कुराहरूलाई हामीले जबसम्म याद गर्दैनौँ, जबसम्म हामी ध्यान दिँदैनौँ, तबसम्म हामीले गरेका प्रतिज्ञामा अथवा हामीले जीवन दैनिकी जीवन जिउने ती प्रतिज्ञा पुरा गराएका कुराहरूमा हामी लापरवाह हुन थाल्दछौँ। त्यसकारण अब के गरौँ, येशूलाई हेरौँ कि उहाँले चाहिँ त्यो परिस्थितिमा यदि म सक्दिनँ पिता भनेको भए, पछि हटेको भए के हुन्थ्यो त? प्रतिज्ञा पुरा हुन्थ्यो? हुँदैन थियो। उहाँ शरीरमा हुनुहुन्थ्यो, थाक्नुहुन्थ्यो, उहाँलाई पनि दुख थियो, भोक लाग्थ्यो, प्यास लाग्थ्यो, गाह्रो थियो नि है। 100% मानिसमा पनि हुनुहुन्थ्यो उहाँ। उहाँले योसम्म पनि भन्नुभयो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् पनि भन्नुभयो। तर पनि के भन्नुभयो, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। धेरैपल्ट यस्तो समस्याहरू आउँछ प्रियहरू तपाईँ र मलाई, ओहो म त सक्दिनँ, धेरैपल्ट मैले कोसिस गरेँ, धेरैपल्ट मैले गरेको प्रतिज्ञा अनुसारको जीवन मैले जिउन चाहेँ, तर मैले सकिनँ, अब त सक्दिनँ होला प्रभु, तपाईँ नै आएर यो समस्या समाधान गरिदिनुहोस् न। यस्तो खालको पनि सायद हामी कतै रिक्वेस्ट गर्छौँ कि, तर अब म यहाँबाट ब्रेक हुन्छु, अब म सक्दिनँ भनेर धेरै ब्याकस्लाइड भएका व्यक्तिहरू पनि हुनुहुन्छ नि है। तपाईँ र म चाहिँ त्यो सुन्न हौँ। तपाईँ र मेरो जीवनमा पनि त्यो प्रकारको कष्टहरू आउलान्, बाधाहरू आउलान्, तर त्यो बाधाको परिस्थितिमा हामीले के भन्न सक्नु पर्यो भने चाहिँ, मैले तपाईँप्रति गरेको जुन प्रतिज्ञा छ प्रभु, त्यो प्रतिज्ञामाथि मलाई अडिग रहन, इमान्दारी रहन, आज्ञाकारी रहन सहायता गर्नुहोस्। मेरो इच्छाले चाहे अनुसार होइन, मेरो शरीरले मागे अनुसार होइन, संसारबाट आएका ती अभिलाषाका कुराहरूले देखाएका कुरा अनुसार होइन, तर तपाईँको इच्छा अनुसारको जीवन जिउन सकु, मलाई सहायता गर्नुहोस्। त्यो पश्चाताप गरी हामी अगाडि बढ्न जरुरी छ। यदि दौडमा दौडेको व्यक्ति त्यो प्रकारको उत्साह लिएर जान्छ, म उठेर फेरि दौड्नुपर्छ, म बसेर भने त मेरो साथीहरू फेरि अगाडि गइहाल्छ, म दौड्नु पछि पर्न सक्छु, म लडेँ ठिक छ, म थाकेँ, तर पनि म फेरि उठ्नुपर्छ, मैले फेरि नयाँ बल लगाउनुपर्छ, म चाहिँ दौड्नु अवश्य पनि पुग्नुपर्छ, म फाइनल उसमा पुग्नुपर्छ भनेर जब त्यो उत्साह लिएर दौड्ने यात्री, भाग लिएको खेलाडीमा त्यो उत्साह आउँछ नि, त्यो उठ्छै उठ्छ क्या, जस्तो परिस्थिति भए पनि उठ्ने प्रयास गर्छ गर्छ, जब प्रयास गर्छ त्यो उठ्छ, जब उठ्छ त्यो दौडन्छ प्रियहरू, जब दौडन्छ गन्तव्यमा पुग्छ। आमेन। त्यो हो प्रियहरू। धेरैपल्ट हामी निराश भइबस्छौँ, तर उठ्न चाहँदैनौँ के, उठ्न चाहँदैनौँ, म त सक्दैन हो, म त सक्दैन। प्रतिज्ञा हामीले दुई प्रकारले गरेका छौँ। मैले भने पहिलो प्रतिज्ञा हामीले के गरेका छौँ, प्रभुलाई कुनै हालतमा हामी छोड्ने छैनौँ, त्याग्ने छैनौँ, हर परिस्थितिमा उहाँको साथमा रहनेछु, उहाँको आज्ञाकारिताको जीवन जिउने, उहाँलाई मनपर्ने जीवन जिउनेछु, उहाँलाई महिमा दिने जीवन जिउनेछु भनेका छौँ। अर्को कुरा, हामी संसारमा रहन्जेल एक अर्काको बिचमा उदाहरणीय भएर जिउनेछौँ। केद्वारा?
हाम्रो जीवनशैलीद्वारा, जस्तै रुममा छौँ हामी, साथीभाइको बिचमा छौँ, हामीले कहिले पनि अध्ययन गरेका छैनौँ, कहिले पनि प्रार्थना गरी बस्दैनौँ। हामी अध्ययन गर्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ, अनि हामी चाहिँ बोल्ने कुराहरूमा कतिपय भेउ पाउँदैनौँ, बोल्ने कुरामा सुधार भइरहेको हुँदैन। अबदेखि म सुधार गरेर एउटा साथीको बिचमा ख्रीष्टको प्रेमलाई झल्काउने काम गर्नेछु, ख्रीष्टले दिनुभएको त्यो स्वभावलाई म निकाल्ने प्रयास गर्नेछु भनेर त्यो प्रतिज्ञा गरेका हुन्छौँ। त्यो प्रतिज्ञा पनि धेरै पटक चुकिरहेको हुन्छ। अब मैले यो नराम्रो कुराहरू गरिरहेको छु, यो कुरा पनि म त्याग्नेछु। के को निम्ति? म परमप्रभुलाई त्याग्दिनँ भन्ने मेरो त्यो प्रतिज्ञा छँदैछ, अटो छँदैछ। तर अर्को प्रतिज्ञा के छ? म शरीरमा पनि के हुनेछु, मेरो चलाइमा पनि, मेरो चालमा पनि, मेरो बाहिरी देखाउमा पनि म के गर्नेछु, परमेश्वरको सन्तान जस्तै भएर त्यो ज्योतिमा म हिँड्नेछु। त्यो ज्योति, नुन र ज्योतिको कुरा छ नि वचनमा है, त्यो कुरा देखिनुपर्छ भन्छ क्या। अनि त्यो देखाउने कुरामा पनि म होसियारी हुनेछु भने हामीले धेरैपल्ट प्रतिज्ञा गर्छौँ क्या। अब म यो अबदेखि अहिलेसम्म गरेँ तर अब गर्दिनँ, फेरि गरिहाल्छौँ। अबदेखि गर्दिनँ भन्यो, फेरि गरिहाल्छौँ। त्यो भनेको हामी दौडमा दौडिरहेका छौँ तर थाक्छौँ, लोटिरहेका छौँ, कोही ठेस लागिरहेको छ। तर के हुनु भएन भने ओहो म त अब सक्दिनँ, अब म त सक्दै सक्दिनँ, मैले धेरै प्रयास गरेँ, अर्कैले जितोस् अर्कैले खाओस्, त्यो होइन। मैले जित्नुपर्छ, म जसरी पनि त्यहाँ पुग्नुपर्छ, म उठ्नुपर्छ भन्ने जबसम्म त्यो भित्र आउँदैन नि, त्यो व्यक्ति उठ्न सक्दैन र अगाडि बढ्न सक्दैन प्रियहरू। त्यसकारण ती कुराहरूले हामीलाई के गर्छन् भने हाम्रो प्रतिज्ञालाई चाहिँ जोगाइराख्ने कुरा, प्रतिज्ञामाथि वफादारी भइराख्ने कुरालाई जोड दिन्छन्। त्यसकारण हामीले यो वचनलाई हेऱ्यौँ कि येशूको उदाहरणलाई हामीले हेऱ्यौँ कि येशूलाई हामीले हेर्नुपर्ने कुरा हरेक परिस्थितिमा येशूले ती परिस्थितिमा कसरी उहाँको परमेश्वरले दिनुभएको त्यो प्रतिज्ञालाई पुरा गर्दै हुनुहुन्थ्यो। त्यो प्रतिज्ञा कहाँ थियो सुरु भएको? उत्पत्ति 3:15 जब मानिस पापमा फसे, मानिसलाई बचाउने योजना गर्नु, म बचाउने छु मानिसलाई, के अरे स्त्रीको सन्तानद्वारा म मानिसको उद्धार गर्नेछु भनिकन जसरी उहाँले प्रतिज्ञा गर्नुभएको थियो, त्यसै गरी उहाँले आफ्नो प्रतिज्ञालाई निरन्तर मानिसहरूलाई सम्झना दिलाइराख्न, मानिसहरूलाई विश्वासयोग्य बनाइराख्न बारम्बार दोहोऱ्याइराख्नुभयो यशैयाको पुस्तकतिर अनि धेरै ठाउँहरूमा छ, मैले त्यति सबै कुराहरू ल्याएन। अनि त्यसै गरी हामीले हेऱ्यौँ भने मिकाको पुस्तकतिर अनि नजिक नजिक हुँदै आउँदा अनि उहाँले प्रतिज्ञा पुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यो प्रतिज्ञालाई चाहिँ उहाँले कम्प्लिटली रूपमा पुरा गर्नुभयो। जे प्रतिज्ञा उत्पत्तिको पुस्तकमा पुरा सुरु गर्नुभयो त्यो आएर नयाँ नियममा पुरा गर्नुभयो। आमेन। अनि जुन दिन प्रभुलाई तपाईँ र मैले ग्रहण गऱ्यौँ, जुन दिन प्रभुले तपाईँ र मलाई बोल्नुभएको छ, मेरो छोरा मेरो छोरी अब त मेरो राज्यको सन्तान ठहरेको छस्, तँलाई लिन म एक दिन आउनेछु भन्नुभएको छ नि, त्यो कुरामा हामीले विश्वास गरेका छौँ र त्यो प्रतिज्ञाको दौड हाम्रो सुरु भएको छ। त्यो प्रतिज्ञा हाम्रो जीवनमा सुरु भएको छ अनि त्यो प्रतिज्ञामा हाम्रो आशा रहेको छ। अनि त्यो प्रतिज्ञा जुन परमप्रभुले हामीप्रति गर्नुभएको छ, त्यो प्रतिज्ञाको दिन उहाँले के गर्नुहुन्छ? पुरा पनि गर्नुहुनेछ। आमेन। उहाँ हामीलाई लिन अवश्य आउनुहुनेछ, तर हामी तयारी छौँ के? प्रश्न चाहिँ यहाँनिर छ। हामीले थुप्रै व्यक्तिलाई देख्छौँ पुरानो नियममा हेऱ्यौँ भने नोआलाई हेर्छौँ, अब्रामलाई हेर्छौँ, इसहाकलाई, इजरायलीहरूलाई, थुप्रै व्यक्तिलाई छ नि प्रतिज्ञा है। अनि त्यो प्रतिज्ञामा चाहिँ विश्वासयोग्य भएका यी विश्वासका पिताहरू हुनुहुन्छ धेरै व्यक्तिहरू। अनि जब उहाँले त्यो प्रतिज्ञामा वफादार रहनुभयो, अब प्रतिज्ञामा उहाँहरू विश्वासयोग्य हुनुभयो, त्यस अनुसार परमेश्वरको काम हुँदै हाम्रो जीवनमा हामीसम्म आइपुग्यो। आज यो कहाँ जानु छ त? पृथ्वीको पल्लो छेउसम्म जानु छ। कोद्वारा? तपाईँ र मेरो प्रतिज्ञामा स्थिरता र तपाईँ र मेरो प्रतिज्ञा अनुसारको जीवन जिवाइद्वारा। आमेन। अनि तपाईँ र ममा मात्रै यो सीमित भइगयो भने चाहिँ अर्का ठाउँ कसरी पुग्ने? यदि ती उहाँका जनहरू समय त्यो सीमित भएको भए त, अर्थात् उहाँहरू स्थिर नरहनु भएको भए हामीसँग कसरी आइपुग्ने? अब तपाईँ र मसँग जुन प्रतिज्ञा आइपुगेको छ, जुन कुरा आइपुगेको छ, त्यो कुरामा तपाईँ र म विश्वासयोग्य नभए, त्यो कुरामा हामी इमान्दारी र आज्ञाकारिता नभए अर्को व्यक्ति कहाँ कसरी पुग्ने? प्रश्न यहाँनिर छ है। त्यस कारणले गर्दा जसरी प्रभुका जनहरू उहाँलाई आउँदै गरेको प्रतिज्ञामा विश्वासयोग्य हुनुभयो, उहाँहरूलाई प्रतिज्ञा भएअनुसार त भन्नुभएको थियो नि परमप्रभुले, म आकाशका तारा झैँ पृथ्वीको बालुवासरी तिमीहरूको सन्तान दिनेछु भन्नुभएको थियो। तर कति समयपछि पुरा भयो त्यो, होइन र? उहाँहरूले इच्छा गर्नुभएको, उहाँहरूले भनेअनुसार यदि उहाँहरूले चाहेको भए त तत्कालै भइदियो हुन्थ्यो भन्ने होला थियो होला नि त। ईसाको जीवन पनि हामीले हेऱ्यौँ भने झन्डै 20 वर्ष पश्चात उहाँको छोरा जन्मिएका छन्। त्यति लामो परमप्रभुले भन्नुभएको थियो म प्रशस्त छोराछोरी दिनेछु, सन्तान दिनेछु, तर 20 वर्षसम्म हुँदा पनि एउटा सन्तान जन्मिँदैन। के भयो होला उहाँको जीवनमा है? अनि अब्राहमलाई बोलाउँदै गर्दा उहाँले त्यसो भन्नुभयो, धेरै समय पश्चात छोरा दिनुहुन्छ। त्यसपछि पनि छोरालाई फेरि इसाकलाई बलिदान गर पनि भन्नुहुन्छ। विश्वास डगमगाउने कुरा, प्रतिज्ञा डगमगाउने कुराहरू हुन् उस्तै प्रकारको विश्वासीको जीवनमा। तर उहाँहरू डगमगाउनु भएन, परमेश्वरप्रति वफादारी रहनुभयो, परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो त्यसमा आशावादी रहनुभयो र आफूले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो पुरा गर्नुभयो। जसरी हन्नालाई हामीले हेऱ्यौँ भने उहाँले के भन्नुभएको थियो, तपाईँले मलाई छोरा दिनुभयो भने म के गर्नेछु, परमप्रभुको मन्दिरमा राख्नेछु, उहाँ अर्पण गरेर राख्नेछु। जो प्रतिज्ञा उहाँले गर्नुभयो त्यही अनुसार उहाँले पुरा गर्नुभयो। आमेन। यस्ता थुप्रै उदाहरणहरू हामी पाउँछौँ बाइबलमा। अनि आज तपाईँहरू मेरो जीवनमा जुन प्रतिज्ञा हामीले गरेका थियौँ त्यो प्रतिज्ञामा आज हामी कतिको इमान्दारी छौँ भन्ने कुरा नै आजको वचनको जोड मुख्य उद्देश्य छ। अनि यशायाको पुस्तकमा हामीले हेऱ्यौँ भने यहाँनिर 49:14 पदमा यसरी भन्दछ, तर सियोनले भन्यो परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरा परमप्रभुले मलाई बिर्सनु भएको छ। उसको विचार है त, उसले सोचेको कुरा। तर के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? परमप्रभुको आवाज चाहिँ, जवाब चाहिँ यो छ। फेरि सियोनको भनाइ अनुसार चाहिँ उसले के भन्यो, परमप्रभुले मलाई त्याग्नु, त्यो भनेको चाहिँ कष्टको समय क्या, उसको गाह्रो परिस्थितिको समय। कतिपल्ट हामीलाई पनि त्यस्तै लाग्छ नि है, एकदमै गाह्रो भएर जताततै अभाव खाँचो, एकदमै आर्थिक अवस्थामा भनौँ, भौतिक अवस्थामा, सबै परिस्थितिमा, शारीरिक अवस्थामा हामी कमजोर हुँदै गर्दाखेरि कतै परमप्रभुले मलाई त्याग्नु भएको होइन, कतै बिर्सिनु भएको त होइन। यस्ता उदाहरणहरू बाइबलमा पनि हामी पाउँछौँ। अयुबलाई हेर्छौँ, दाउदलाई हेर्छौँ, थुप्रै ठाउँमा छ नि है। तर परमप्रभुले के गर्नुभएको हुँदैन, त्याग्नु भएको हुँदैन र बिर्सनु भएको पनि हुँदैन। यो कुरा हामीले ख्याल गर्नुपर्छ भनेर यो वचनखण्डले तपाईँलाई मलाई उत्साह दिन खोजेको छ। अनि 15 पदले भन्छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई पनि उसले के अरे टिठाउँछ, टिठाउँदैन र? त्यसले के गर्न सक्छ, बिर्सन पनि सक्छ भन्नुहुन्छ है परमप्रभुले चाहिँ। छ नि थुप्रै उदाहरणहरू हामी देख्छौँ नि है, फेसबुक युट्युब संसारमा छ यस्तो कुराहरू। अनि बच्चाहरूलाई जन्माएर एक ठाउँमा फालिदिएको छ, अन्तैतिर हिँड्दै गरेको छ, ठुलो ठुलो भइसके पश्चात पनि उनीहरू आफ्नो मनोमानी गरेर दोस्रोसँग विवाह गरेको छ। तर परमप्रभुले के गर्नुहुने छैन, उसले आफ्नो दुधे बालकलाई कुनै हालतमा सकभर बिर्सदैन, सकभर त्याग्न सक्दैन। उसले टिठाउँछ तर पनि उसले बिर्सन पनि सक्छ है। तर म चाहिँ के गर्ने छैन, तिमीहरूलाई बिर्सन सक्दै सक्दिनँ भन्नुहुन्छ। हालेलुया। प्रभुको अनुग्रह, प्रभुको कृपा हाम्रो जीवनमा कति छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्छौँ प्रियहरू। तपाईँ र म जस्तो पापै पापले भरेका व्यक्ति, दागै दाग लागेका व्यक्ति, घिन लाग्दा भएका व्यक्तिलाई उहाँले यसरी प्रतिज्ञा गर्नुहुन्छ, म तिमीहरूलाई त्याग्न सक्ने छैन, छोड्न सक्ने छैन, बिर्सन सक्ने छैन। त्यसैले त यशैया 18:1-18 उहाँले भन्नुहुन्छ नि है, आओ सबैजना छलफल गरौँ, सिन्दुरे रङका पाप भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्। किन निराश हुन्छौ, किन चिन्तित हुन्छौ, किन थाकेर बसेका छौ? उठ, म कहाँ हो, छलफल गरौँ। टिठाउनुहुन्छ प्रियहरू, उहाँ तपाईँहरू मेरो वास्ता गर्नुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ भन्ने कुरा वचन पनि हामीले सुनेका थियौँ होइन। सो अब हामी चाहिँ कहाँ छौँ त अल्झेका? हाम्रो समस्या चाहिँ के हो त? परमेश्वरले हाम्रो निम्ति यति प्रतिज्ञाहरू गरिराख्नु भएको छ, धेरै प्रतिज्ञाहरूले पुरा गरिसक्नु पनि भयो, प्रतिज्ञा पुरा गर्नु पनि हुनेछ बाँकी प्रतिज्ञाहरू, त्यो कुरामा हामी विश्वस्त छौँ, किनभने बाइबलका थुप्रै उदाहरणहरू हामीले हेऱ्यौँ। तर पनि हामीमा समस्या के छ त? हामीले उहाँप्रति गरेको प्रतिज्ञा र संसारमा रहन्जेल जिउनुपर्ने जीवनको प्रतिज्ञामा हामी किन ढिलाइरहेका छौँ? किन हामी अल्मल्लिरहेका छौँ? के कारण छ? के छ त्यहाँ? के छ त्यहाँ? परमेश्वरको यो महान प्रतिज्ञाभन्दा ठुलो कुरा के छ हाम्रो जीवनमा जसले हामीलाई अल्झाइराखेको छ, जसले हामीलाई त्यो प्रतिज्ञामा वफादारी बन्न दिएको छैन? सोचनीय कुरा छ प्रियहरू। यूहन्ना 14:26 पनि हामीले हेऱ्यौँ भने त्यही कुरा पाउँछौँ होइन र? जब यो हामी परमेश्वरले आफ्नो प्रतिज्ञा पूर्ण रूपमा पुरा गर्नुहुन्छ भन्ने विषयमा छौँ है।
उहाँले चाहिँ सबै प्रतिज्ञाहरू पुरा गर्नुभयो। अनि यहाँ पनि हामीले हेर्छौँ भने चाहिँ के भन्नुहुन्छ, येशू ख्रीष्ट जब जाने समय आएको थियो अनि उहाँले भन्नुभयो यूहन्ना 14:26, जब सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ, तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन। आज पवित्र आत्मा तपाईँ र म प्रत्येकसँग हुनुहुन्छ। यो उहाँले प्रतिज्ञा पुरा गर्नुभएको कुरा हो, हो कि होइन? हो नि है। यसमा हामी विश्वस्त छौँ। के परमेश्वर झुटो हुनुहुन्छ त? के परमेश्वरले ढाँट्नु हुँदो रहेछ त? के परमेश्वरले हामीलाई त्याग्नु हुँदो रहेछ त? के उहाँले हामीलाई टिठाउनु हुँदो रहेनछ त? यो कुराको पूर्ण रूपमा जवाब यही हो कि उहाँले कुनै पनि प्रतिज्ञा गर्नुभयो त्यो पुरा गर्नुभयो। कति प्रतिज्ञा पुरा गर्न बाँकी छन् ती पनि पुरा हुनेछन्। आमेन। अनि उहाँले जब सल्लाहकार पठाउनु हुनेछ भन्नुभयो, उहाँ गएको 50औं दिनमा उहाँले त्यो पनि पठाउनु भयो। अनि उहाँले गरेका कुनै प्रतिज्ञा पुरा छैनन् भन्ने कुरा हामी यसबाट विश्वस्त हुन सक्छौँ। प्रतिज्ञा अनुसार जिउनु चाहिँ विश्वासको अनुरूप हो। विश्वासको अनुरूप भनेको बुझ्नुहुन्छ? प्रतिज्ञामा जिउनु चाहिँ, प्रतिज्ञा अनुसार जिउनु चाहिँ तपाईँ र मैले के विश्वास गरेका छौँ त्यस आधार जिउने कुरा चाहिँ प्रतिज्ञामा जिउने कुरा हो। तपाईँ र मैले विश्वासै गरेका छैनौँ, तपाईँ र मसँग त्यो प्रतिज्ञामा जिउने कुराको कुनै विश्वासै छैन भने हामी कसरी जिउन सक्छौँ? सक्दैनौँ। त्यसकारण प्रतिज्ञामा जिउनु चाहिँ सजिलो कुरा छैन, गाह्रो कुरा पनि छ, तर सजिलो यस कुरामा छ, विश्वासको अनुरूप मात्रै हाम्रो जीवनमा प्रतिज्ञामा जिउनु सजिलो छ। त्यसकारण हामीले के विश्वास गरेका छौँ, हामीमा के विश्वास छ भन्ने कुरालाई चाहिँ पहिला हामीले हेर्न जरुरी छ। यसकारण रोमी 1:12 के अरे रोमी 12:1 र 2 यसरी भन्दछ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। प्रियहरू, परमेश्वरको असल इच्छा हामीप्रति के हो त्यो जाँच्न सक्नको निम्त चाहिँ तपाईँ र मैले उहाँको इच्छालाई जान्न जरुरी छ अनि उहाँको प्रतिज्ञालाई ध्यान दिन जरुरी छ। जब उहाँले हामीप्रति गर्नुभएको प्रतिज्ञालाई ध्यानमा राखी अनि हामी आफ्नो प्रतिज्ञामा वफादारी हुन थाल्दछौँ, इमान्दारी हुँदछौँ अनि परमेश्वरको इच्छा हामीप्रति के हो हर दिन हर समय भन्ने कुरा हामी के गर्न सक्छौँ, जाँच्न सक्छौँ, थाहा गर्न सक्छौँ। अनि उहाँमा जिउँदो बलिको रूपमा हाम्रो जीवन जिउने कुरा चाहिँ किन हो भन्दा उहाँको कृपालाई ध्यानमा राखेर, उहाँको अनुग्रहलाई ध्यानमा राखेर। जब परमेश्वरको कृपा र ध्यानलाई हामी ध्यानमा राख्न सक्दैनौँ, हामी धन्यवादी जीवन, आज्ञाकारी जीवन जिउन सक्दैनौँ, जसमा के भइरहेको हुन्छ, हामीले गरेको प्रतिज्ञा, परमेश्वरले गर्नुभएको प्रतिज्ञाको आशामा जीवन चलिरहेको हुन्छ। पहिलो यूहन्ना 4:20 अन्तिम वचन यही नै हो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। साँच्चै नै प्रियहरू, तपाईँ र मैले यो एउटा के अरे प्रेम गर्ने विषयमा कुरा छ। प्रेम भन्ने कुरा चाहिँ यस्तो हो, त्यो चाहिँ आज्ञाकारितामा समर्पित हुने कुरा हो, समर्पण हुने कुरा हो। त्यो चाहिँ परमप्रभुले हामीलाई प्रेम मात्रै गर्छु भन्नुभएको भए र उहाँको पुत्र येशूलाई नपठाउनु भएको भए, हाम्रो निम्ति उहाँले त्यो कलवरी क्रुसमा जीवन नदिनु भएको भए, हाम्रो निम्ति जीवित नउठाइनु भएको भए के उहाँको प्रतिज्ञा पुरा हुन्थ्यो? उहाँले प्रेम गर्छु भन्नुभएको कुरा पुरा हुँदथ्यो? हुँदैन थियो। उहाँले कामद्वारा, कार्यद्वारा, आज्ञाकारिताद्वारा उहाँले उहाँको प्रेमलाई पूर्ण गर्नुभयो, प्रमाणित गर्नुभयो। अनि तपाईँ र मैले पनि परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, एकअर्कालाई प्रेम गर्छौँ भन्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, परमेश्वरको आज्ञाकारिताको जीवन, परमेश्वरलाई मनपर्ने जीवन जिउँदैनौँ भने त्यो व्यर्थ हो। परमेश्वरले हामीप्रति गर्नुभएको प्रतिज्ञा र हामीले परमेश्वरप्रति राखेको प्रतिज्ञामा वफादारी हुँदैनौँ भने परमेश्वरलाई प्रेम गर्छु भन्न व्यर्थ हो। अनि मानिसलाई प्रेम गर्छौँ भन्छौँ भने मानिसको अगाडि हामी उसलाई असर हुने व्यवहार गरिरहेका छौँ, उसलाई बेफाइदा हुने कुराहरू, उसलाई चाहिँ ख्रिस्टको स्वभाव नझल्किने जीवन जिरहेका छौँ भने त्यो व्यर्थ हो। भन्न खोजेको त्यही नै हो। त्यसकारण हामी यदि कसैलाई प्रेम गर्छौँ भन्छौँ, यदि परमेश्वरलाई हामी प्रेम गर्छौँ भने के हुन्छ, हामीले गरेको प्रतिज्ञा अथवा भाकलमा हामी वफादारी हुन्छौँ, इमान्दारी हुन्छौँ, आज्ञाकारी हुन्छौँ र।
र परमेश्वरले गर्नुभएको हाम्रो प्रतिज्ञामाथि हामी के हुन्छौँ? आशावादी र विश्वासयोग्य हुँदछौँ। अनि त्यसपछि हाम्रो जीवन सरल के अरे एउटा लेभलमा चलिरहेको हुन्छ। यसकारण अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु प्रियहरू, तपाईँहरू धेरै उत्साहित हुनुभएको छ भन्ने कुरा मलाई आशा छ कि प्रतिज्ञा गर्नु भनेको चाहिँ एउटा आशा दिलाउने कुरा हो, मैले सुरुमा पनि भने, तर प्रतिज्ञा पुरा गर्नु चाहिँ के हो? आनन्दित तुल्याउने कुरा हो। आमेन। तपाईँ र मैले धेरैपल्ट प्रतिज्ञा गऱ्यौँ परमप्रभुमा, उहाँले अब त मेरो छोरा, अब मेरो छोरी सायद सुध्रिन्छ होला है, अबदेखि चाहिँ परिवर्तन ल्याउँछ होला भन्ने उहाँले आशा राख्नुभयो तपाईँ र मेरो पश्चातापमा। त्यो पश्चातापमा के थियो? प्रतिज्ञा थियो। तर जब पुरा गरेनौँ उहाँ दुखित हुनुभयो क्या प्रियहरू। प्रतिज्ञा गऱ्यौँ तर पुरा गरेनौँ भने चाहिँ उहाँ दुखित हुनुहुन्छ। इभन तपाईँ र मैले पनि कसैलाई केही दिन्छु भनेर प्रतिज्ञा गऱ्यौँ, आशावादी भयो, आशा राख्यो, तर पुरा गरेनौँ भने के हुन्छ? त्यो मानिस दुखी हुन्छ। जब पुरा गर्छौँ त्यो आनन्दित हुँदछ। त्यस्तै कुरा परमेश्वरप्रति पनि जब हामीले प्रतिज्ञा गऱ्यौँ, पश्चाताप गऱ्यौँ, त्यति बेला प्रभु आशावादी हुनुभयो, है मेरो छोरा चाहिँ फर्क्यो है, अब मेरो छोराले चाहिँ आफ्नो प्रतिज्ञालाई चाहिँ भुलेको रहेनछ है, जे होस् अब सुध्रिन चाहेको रहेछ भन्ने आशा राख्नुभयो। तर पश्चाताप गरे अनुसारको जीवन जिएनौ भनेपछि के भयो? उहाँ चाहिँ दुखित हुनुभयो। त्यसले आनन्दित तुल्याउँदैन प्रियहरू। हामी परमेश्वरको महिमा होस्, आनन्द मनाऊ, आनन्द हौँ भन्छौँ, उहाँको प्रशंसा होस्, महिमा होस् भन्छौँ, तर हाम्रो जीवनशैली चाहिँ सुधार हुँदैन भने कसरी उहाँ आनन्दित हुन सक्नुहुन्छ? कसरी उहाँको महिमा हुन सक्छ? एकदम शोचनीय कुरा छ। यसकारण आजको वचनले हामीलाई यही उत्साह दिएको छ भन्ने म आशा गर्दछु कि तपाईँ र मैले गरेको प्रतिज्ञा के हो त्यसमा इमान्दारी हौँ र परमेश्वरको प्रतिज्ञा हामीप्रति के छ त्यस कुरामा विश्वासयोग्य हौँ। आमेन।